सम्भावनाको पुञ्ज, गतिशील मानव जीवन, कर्मशील सारा संसारका नेपाल र नेपाली मन।
दूर सुदूर क्षितिजका नेपाली अनुभव शब्द चित्रमा कोर्दै स्वदेशको सम्झना र परदेशको अनुभव सुन्ने सुनाउने एउटा चौतारी कार्यक्रम घरदेश परदेश। कार्यक्रम घरदेश परदेशमा स्वागत छ। विश्वव्यापीकरणसँगै सूचना प्रविधिले अझ नजिक अझ साँगुरो हुँदै गएको आजको संसारमा रोजगार, स्वरोजगार, वृत्ति विकास, शैक्षिक प्राज्ञिक उन्नयन र तिनको प्रयोग उपयोगका सन्दर्भमा मानिस संसारभर छरिँदो छ। सिप, दक्षता, श्रमको प्रयोगका सन्दर्भमा मात्र होइन, विभिन्न विषयगत प्राज्ञिक क्षमताको उपयोगका सन्दर्भमा पनि एकअर्को भूगोलका उपलब्धिहरू संसारभर फैलिँदछ। नेपालीहरू मात्र त्यसमा अपवाद छैनन् र अनेक प्राज्ञिक क्षेत्रमा अनेक भूगोलमा नेपालीहरू पनि कर्मशील छन्। कर्मक्षेत्रमा जहाँ रहे पनि जन्मभूमिप्रति सदा कृतज्ञ रहने नेपाली मनहरूका स्वदेश विदेशका जीवन अनुभवहरू अन्तरङ्ग कुराकानी मार्फत खोतल्ने एउटा प्रयास हो कार्यक्रम घरदेश परदेश। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट यो कार्यक्रम हरेक शनिबार राति 10:10 बजे प्रसारित हुन्छ। आजको कार्यक्रममा हुनुहुन्छ प्राध्यापक डाक्टर गोपी उप्रेती। करिब 15 वर्ष अघिदेखि अमेरिका भर्जिनियामा बसोबास गर्ने उप्रेतीले कृषि, पर्यावरण, वातावरण क्षेत्रका अतिरिक्त मानववादी आन्दोलनमा देश विदेशमा ख्याति आर्जन गर्नुभएको छ। तेह्रथुम आठराईमा जन्मी झापा गरामनीमा स्कुले र बाल्य जीवन बिताउनुभएका उप्रेती अमेरिकाबाट स्रोत सम्पदा र व्यवस्थापनमा स्नातकोत्तर र कृषिमा विद्यावारिधि हुनुहुन्छ। 30 वर्ष बढी स्वदेशमा प्राध्यापन र अनुसन्धान कार्यको सेवामा रहँदा उहाँले विभिन्न शैक्षिक, प्राज्ञिक, प्रशासनिक र अनुसन्धानका क्षेत्रमा रही सेवा पुर्याउनु भएको छ। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजमा उहाँ बोर्ड अफ ट्रस्टीका रूपमा रहनुभएको छ भने न्युयोर्क स्थित अन्तर्राष्ट्रिय मानववादी परिषदमा उहाँ मानार्थ सदस्य हुनुहुन्छ। त्यस्तै इन्साइक्लोपेडिया अफ अनबिलाइफको सम्पादकीय मण्डलमा हुनुहुन्छ। अक्सफोर्ड शब्दकोशमा समावेश भएको एन्थ्रोपोसिन भन्ने शब्दलाई उहाँ मानव प्रभाव युग र अझ प्रलयकारी मानव प्रभाव युग भनेर नेपालीमा प्रयोग गर्नुपर्दछ भन्ने आफ्नो दृष्टिकोण राख्नुहुन्छ। मानव र अन्य जीवजन्तुको अस्तित्वका लागि पृथ्वीको स्वास्थ्य पहिलो र अपरिहार्य शर्त हो भनेर विश्वस्तरमै प्राज्ञिक बहस छेड्ने उप्रेतीका सेवानिवृत्त जीवन यता पनि पर्यावरण समाज केन्द्रितवाद, दिगो जीवन हेतु पृथ्वी प्रथम विश्वदृष्टि र मानिसले आफ्नो बाँच्ने प्रणाली नै भत्काउन थालेकाले बुद्धको करुणा र प्रज्ञाबाट नयाँ मार्ग खोजौँ भन्दै प्रकृत्या सहजीवनम जस्ता उहाँका कृति प्रकाशित छन्। त्रिभुवन विश्वविद्यालयमा 30 वर्ष सेवा गर्नुभएका उप्रेती विश्वविद्यालयबाट उत्कृष्ट शैक्षिक प्रशासनिक तथा उत्कृष्ट शिक्षक पदकद्वारा सम्मानित र पुरस्कृत हुनुहुन्छ भने अन्तर्राष्ट्रिय प्रतिष्ठित नोम चोम्स्की लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सन् 2024 डिसेम्बर 12 मा सम्मानित हुनुभएको छ। आजको कार्यक्रममा सुनौ स्वदेश विदेशमा 32 वर्षसम्मको प्राध्यापन सेवापछि फेरि अमेरिकामा प्राध्यापन र 12 वर्षसम्म वरिष्ठ तथ्याङ्क वैज्ञानिकका रूपमा कार्य गर्नुभएका प्राध्यापक डाक्टर गोपी उप्रेतीसँगको घरदेश परदेशका अन्तरङ्ग कुराकानी। यहाँलाई स्वागत छ कार्यक्रम घरदेश परदेशमा।
धन्यवाद।
यसपालि नेपाल आउनुभए कति भयो र कसरी समय बितिरहेको छ?
म नेपाल आएको झन्डै झन्डै 2 महिना जस्तो हुन लाग्यो र यहाँ म केही आफ्नै व्यक्तिगत कामहरूदेखि लिएर मेरो किताब प्रकाशन गर्ने कुराहरू र एउटा अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिने यी सबै कुराहरूको सन्दर्भमा मेरो यो 2 महिनाको समय म यहाँ व्यतीत गरिरहेको छु।
ए हजुर। विदेशमा हुँदा स्वदेशले कतिको तानिरहन्छ, कतिको आउनुहुन्छ नेपाल? 15 वर्ष करिब भएछ विदेशमै रहनुभएको होइन?
वास्तवमा तन विदेशमा भए पनि मन चाहिँ अब आफ्नो मदरल्यान्ड मातृभूमि स्वदेशमै हुँदो रहेछ र त्यसमा पनि मैले त आफ्नो जीवनका बहुत महत्त्वपूर्ण मेरो मोस्ट प्रोडक्टिभ लाइफ भनौँ न यहीँ नेपालमै मेरो रह्यो। त्यसो भएको हुँदाखेरि अब दिन रातै के भनेदेखि नेपालकै बारेमा सोच्ने, उहाँ रहँदाखेरि पनि नेपालकै बारेमा सोच्ने, नेपालकै बारेमा पढ्ने, नेपालकै बारेमा थोरै बहुत लेख्ने जस्ता कामहरूमा पनि म व्यस्त हुँदै आएको छु।
हजुर हजुर।
वर्षमा कम्तीमा पनि एकपल्ट त आइन्छ नि, कहिलेकाहीँ त दुईचोटि पनि आउने गरेको छु।
उहाँ पनि यहाँ वरिष्ठ वैज्ञानिकका रूपमा 12 वर्ष काम गरेर सेवानिवृत्त जीवन छ।
अहिलेको दिनचर्याबारे केही बताइदिनुहोस्।
म अमेरिकामा सेवानिवृत्त भएको 3 वर्ष जति लगभग भयो। म वरिष्ठ तथ्याङ्क वैज्ञानिक, डाटा साइन्टिस्ट भन्छ, त्यसमा रहेर म करिब करिब 13 वर्ष जति मैले काम गरेँ। त्यस पछाडि चाहिँ मलाई के थियो भने मैले धेरै अगाडिदेखि नै एउटा किताब के भनेदेखि लेख्न भनेर सुरु गरेको थिएँ। यही अहिलेको जलवायु परिवर्तन र विश्वको यो पर्यावरणीय सङ्कट देखा परिरहेको छ। मेरो विषयवस्तु पनि त्यही, पढाइको अध्ययनको अनुसन्धानको विषयवस्तु पनि त्यही भएको हुँदा त्यसमा एउटा किताब लेख्न भनेर सुरु गरेका थिएँ। अनि सेवानिवृत्त भएको 3 वर्षको अवधिमा म चाहिँ 2 वर्ष चाहिँ त्यो किताब अन्तिम टुङ्ग्याउनुपर्छ भनेर म घुँडा धसेर म त्यसमा लागेँ। 2023 13 महिना अगाडि मैले त्यो किताब चाहिँ पब्लिस गरेँ। वैश्विक पर्यावरण र जलवायु सङ्कटको बारेको त्यो किताब हो। अनि स्प्रिन्जर नेचर भनेको चाहिँ ज्यादै ख्याति प्राप्त अन्तर्राष्ट्रिय पब्लिसिङ हाउस हो, त्यसले त्यो किताब चाहिँ पब्लिस गर्यो। एउटा त्यो महत्त्वपूर्ण मेरो काम भयो। त्यो पब्लिस भइसकेपछि अनि मैले 2024मा चाहिँ मेरा ती फुटकर कविताहरू समेटेर सबै कविता सङ्ग्रहको रूपमा त्यसलाई किन प्रकाशन नगर्ने भन्ने सोच बनाइराखेको थिएँ।
हजुर हजुर, यहाँले सेवानिवृत्तपछि चाहिँ अब लेखनतर्फ यहाँको पुरै समय रह्यो।
लेख्नुतिर।
अब पर्या साहित्यका सिर्जनाहरू साहित्यमा देखिँदै गर्दा प्रकृत्या सहजीवनम नामको कृति आएको छ यहाँको। प्रकृत्या सहजीवनम यो भनेको के हो? कृतिको शीर्षक यो किन हुन गयो? यो बारे अलिकति चर्चा गरिदिनु भयो भने समग्रमा यसको विषयवस्तु बुझ्न सजिलो हुन्छ कि भनेर।
ठिक भन्नुभयो। र यो पर्यावरणीय सङ्कटका कुराहरू, जलवायु सङ्कटका कुराहरू मानिसकै कारणले चाहिँ आइरहेको अवस्था छ। यो प्रकृति पर्यावरणलाई बचाउँदै मानिसले आफ्ना आवश्यकता पनि प्रकृतिबाट पुरा गर्न सक्छ, तर प्रकृतिलाई पनि बचाएर प्रकृतिमा भएका अरू प्राणीहरूसँग पनि एउटा सहजीवनमा बाँच्न सक्ने एउटा चाहिँ अवस्था छ।
हजुर
अब मानिसले विज्ञान र प्रविधिको त भयङ्कर ठुलो विकास त गर्यो, तर त्यो विज्ञान र प्रविधिको चाहिँ प्रयोग चाहिँ उसले चाहिँ प्रकृतिलाई नै विध्वंस गरेर जुन मान्छेको एउटा लालच छ नि, ज्यादै ठुलो यो ग्रिड भन्छ, यो लालचको कारणले पृथ्वीमा भएका सम्पूर्ण स्रोत सम्पदाहरू खालि मानिसको धन कमाउने लालसा पुरा गर्नको लागि विज्ञान र प्रविधिलाई प्रयोग गर्ने अवस्थामा मान्छे गएर अहिलेको अवस्था आयो। अब यसरी मानव सभ्यता अगाडि जान सक्दैन। यही तरिकाले जाने हो भने अर्को 40-50 वर्ष मात्रै हो, त्यहाँदेखि त मानिसले यति ठुलो एउटा मानवीय एउटा सभ्यताले एउटा सङ्कटको अवस्था आउँछ नि, त्यसले मानव सभ्यता नै लोप पनि हुन सक्छ। त्यस्तो अवस्थाको अहिले सिर्जना भइरहेको छ। त्यसकारण पर्यावरणलाई पनि बचाएर यो प्रकृतिसँग चाहिँ एउटा सहजीवनमा मानिसले चाहिँ बाँच्नको लागि एउटा नयाँ सभ्यताको, नयाँ संस्कारको, नयाँ सोच चिन्तनको विकास गरेर अगाडि जानुपर्छ।
हजुर
यो क्लाइमेट जलवायु सङ्कटका जुन कुराहरू आएका छन् त्यसको भिक्टिम चाहिँ के भनेदेखि ग्लोबल साउथका मान्छे, ग्लोबल साउथका देशहरू, नेपाल जस्तो देशहरू भएको छ। जस्तो उदाहरणको लागि भनौँ न, नेपालले वास्तवमा प्रकृति संरक्षणमा ठुलो योगदान गरेको छ।
हजुर।
हाम्रो नेपालमा साँच्चै भनौँ भनेदेखि झन्डै झन्डै 42-43% त हाम्रा जङ्गल छ हगि। अब नेपालले कार्बन उत्सर्जन कति पनि गर्दैन, 0.04% पनि छैन हगि, त्योभन्दा पनि कम गर्छ। तर के छ भने अरूले जुन प्रदूषण गरेर एउटा वैश्विक जुन एउटा चाहिँ तापक्रम होइन, ग्लोबल वार्मिङ जुन गरे नि, अब त्यसको कारणले गर्दाखेरि तपाईँको अब अहिले हाम्रो यहाँ माथि हिन्दकुश हिमालय, नेपालका हिमालय पनि हिम पग्लेर हाम्रा हिम नदी पनि सुक्दै जाने र चाहिँ हाम्रो यहाँ माथि टेम्परेचर झन्डै 1.5 डिग्री सेन्टिग्रेड वृद्धि भइसकेको छ। त्यसले अब भिक्टिम चाहिँ हामी भइराखेका छौँ, तर यो उनीहरूको कारणले भइराखेको छ। हेर्नुहोस् है, अब त्यसो भएको हुँदाखेरि अब यस्तो अवस्था छ र यो एउटा विश्वमा नै यसले ठुलो एउटा सङ्कट, मानव सङ्कट, सभ्यतामाथि नै सङ्कटको अवस्था सिर्जना गरेको छ।
यी विषयवस्तुलाई चाहिँ यहाँले यो प्रकृत्या सहजीवनममा
हो, यसमा मैले चाहिँ अलिकति प्रकृति भयो अनि विज्ञान भयो, मानववादी दर्शन, बुद्ध दर्शन जस्ता कुराहरूलाई पनि समेटेर तिनीहरूको धरातलमा चाहिँ यी कविताहरू लेखिएका छन्।
हजुर धेरै अनुसन्धानात्मक विषयवस्तुहरू यहाँले लेख्नुभयो होइन आफ्ना प्राज्ञिक विषयमा, तर साहित्यिक चाहिँ यो पहिलो कृति रहेछ यहाँको।
अध्ययन अनुसन्धान पनि मेरो त्यसमा प्रशस्त भएको हुँदाखेरि नि पर्या साहित्यमा चाहिँ अनि किन नगर्ने भनेर म त्यसमा लागेर त्यसैको के छ भनेदेखि चाहिँ एउटा भनौँ न उपलब्धि पनि हो।
अब यहाँको कृतित्व र प्रकृति र पर्यावरणका क्षेत्रमा वैश्विक रूपमा यहाँले गर्नुभएको योगदानको थोरै मात्र भए पनि अलिकति प्रसङ्ग अहिले फेरि ल्याउनेछु। यो अन्तरङ्ग कुराकानीको कार्यक्रममा अब अन्तरङ्गतिरै प्रवेश गरौँ न।
हुन्छ
2018 सालमा 8 वर्षको हुँदा आठराईबाट झापा झर्नुभएको रहेछ, बसाइँ सरेर होइन यहाँको परिवार।
हजुर।
तेह्रथुम आठराईको केही सम्झना आउँछ? अलिकति दृश्यमा केही आउँछ बताइदिनुहोस् न।
मलाई यसो झल्याक्क झुलुक्क अब आफू त्यो जन्मिएको होइन, त्यही 7 वर्षसम्मको उमेरमा तपाईँको झल्याक झुलुक्क यसो अलिअलि घरको अलिअलि बारीको होइन, अनि पानी पँधेरोमा आमाहरूसँग होइन गएको होइन फर्केको, यस्ता कुराहरू झल्याक झुलुक आउँछ।
हजुर हजुर।
त्यहाँभन्दा के छ भनेदेखि धेरै सम्झिन सक्ने अवस्था चाहिँ भएन, रहेन।
स्कुले जीवन चाहिँ आठराईमै सुरु भएको थियो?
होइन, स्कुल मेरो चाहिँ झापामै सुरु भयो।
ए झापामै। अब झापा झरेपछि त्यो बेलाको व्यावहारिक जीवनशैली, पारिवारिक सामाजिक वातावरण कस्तो थियो? स्कुले जीवन कसरी अगाडि बढ्यो? बाल्य जीवनका कुरा।
अब होइन, त्यो त अब कस्तो भयो भने 18 सालमा हामी झापामा होइन, मेरो बुवा आमा हाम्रो परिवार तपाईँको त्यहाँबाट आयो र गरामनी भन्ने ठाउँमा त्यहाँ पहिला बसोबास गरियो। त्यहीँ नै प्राइमरी शिक्षा त्यहीँ गरामनी स्कुलमा त्यही 7 कक्षासम्म त्यहीँ पढ्ने काम भयो। अब हाम्रो जमानामा त तपाईँको विकट थियो हेर्नुहोस्, हाम्रो जमानामा बिजुली थिएन त्यस बेला।
हजुर
हामीले तपाईँको चाहिँ लालटिन पाउनु पनि ठुलो कुरो थियो।
हजुर
अझ हामी त मट्टीतेलको कुपी बनाएर हुन्थ्यो, लालटिन चाहिँ आएपछि त्यो त ठुलो कुरो हो नि त।
हजुर
अनि लालटिन र धेरै जसो कुपीकै उसमा चाहिँ पढ्नुपर्ने अवस्था रहन्थ्यो, त्यसरी नै पढियो।
हजुर। अनि मावि चाहिँ?
अनि त्यस पछाडि चाहिँ अब हाम्रो त्यो गरामनीमा त्यही 8 क्लाससम्म मात्रै थियो पढाइ। अनि त्यसबाट अलिकति नजिकै मास्टर बिर्ता बजार, त्यहाँ चाहिँ महेन्द्र रत्न विद्यालय थियो। त्यस बेला 10 क्लाससम्म के भनेदेखि चाहिँ त्यहाँ पढाइ हुने अवस्था रहेर मैले 9 र 10 चाहिँ त्यहाँबाट मैले बिर्ताबाट पढेँ। अब हाम्रो त्यस बेलाको पढाइको बेलामा क्वालिफाइड टिचरै पाइँदैन थियो।
हजुर
अझ त्यो बिर्तामा त भर्खर के छ भने सुरु भएको हो कि, त्यहाँ चाहिँ तपाईँको अप्सनल साइन्स पढाउने टिचरै थिएन, त्यहाँ जोग्राफी पढाउने टिचरै थिएन, तपाईँको अप्सनल म्याथ पनि थिएन, जोग्राफी विषय पनि थिएन। फेरि तपाईँको त्यही 10 क्लास पास गरेकोले 10 क्लास पढाउने भन्ने यस्तो अवस्था थियो।
हजुर। त्यहाँबाट एसएलसी गर्नुभयो बिर्तामा।
गरियो।
अब एसएलसी पछि यहाँ काठमाडौँ आउनुभयो। काठमाडौँमा कृषि र पशु विज्ञानतर्फको अध्ययन गर्ने सोच, वातावरण, प्रेरणा चाहिँ कसरी भयो कृषितर्फ?
यसो भयो, काठमाडौँमा आइयो। काठमाडौँमा आउनु नै विकट थियो। यो राजमार्गहरू केही बनेकै थिएन। हामी त चाहिँ झापाबाट उता गलगलिया निक्लियो, गलगलियाबाट रेलबाट तपाईँको रक्सोल निक्लियो, अनि रक्सोलबाट अनि वीरगन्ज पसेर अनि त्यो त्रिभुवन राजपथ रोपे हुँदै काठमाडौँ छिर्नु पर्थ्यो। अनि तपाईँको झनै झनै तपाईँको काठमाडौँ आइपुग्नु 3 दिन लाग्थ्यो।
पढ्नैले आउनु?
पढ्नलै भनेर आइयो। पहिलो कुरो त म आइएससी नै पढ्न भनेर त आएको होइन।
हजुर।
अब एसएलसीमा पास भइसकेपछि मार्कसिट र हाम्रो सर्टिफिकेट हुन्छ नि, त्यो मार्कसिट चाहिँ स्कुलमा पुग्नुको लागि 6 महिना लाग्थ्यो काठमाडौँबाट। त्यसो भएपछि तपाईँको चाहिँ अनि मलाई चाहिँ एसएलसी पास गरेपछि ल तुरुन्त त काठमाडौँमा जा, पहिला मार्कसिट निकाल्ने, अनि कहाँ पढ्ने, काठमाडौँमा पढ्ने कि कहाँ उता बनारस इन्डियातिर कहाँ जाने भनेपछि अनि मलाई चाहिँ घरबाट मेरो आमाले क्या, मेरो आमा फेरि यस्तो मामलामा धेरै कडा हुनुहुन्थ्यो, मेरो आमा नै सबै लिडर हुनुहुन्थ्यो घरको पुरै।
ए
अनि हामी सबैलाई ट्रेन गर्ने हो भने यहाँ गर्ने हो भने उहाँले नै गर्नुभयो क्या। अनि आमाको चाहिँ जहिले पनि के हुन्थ्यो, तैँले राम्रो पढ्नुपर्छ, तेरो पढाइ राम्रो छ, त यहाँ घरमा बस्ने तुरुन्त त्यहाँ जा, मार्कसिट निकाल भनेर पठाइहाल्नुभयो। आएर त्यहाँबाट अनि मार्कसिट निकाल्ने 1 महिना लाग्यो। भक्तपुरमा त्यो सानो त्यहाँ थियो, त्यो लेखेपछि अब के पढ्ने भन्ने कुरो भयो क्या।
हजुर
अनि मैले महेन्द्र रत्न क्याम्पसमा चाहिँ कमर्स पढ्न भनेर सुरु गरेँ। सेमेस्टर सिस्टम लागेको हुँदाखेरि सरकारले पनि तपाईँको जाँच लिएर राम्रो गर्ने विद्यार्थीहरूलाई चाहिँ तपाईँको छात्रवृत्ति दिने पनि कुरो थियो। कृषि आइएससी एग्रिकल्चर भन्ने तपाईँको जगदम्बा भवनमा चाहिँ रहेछ। अनि यसो गोर्खापत्रमा हेर्दाखेरि त इन्ट्रेन्स एक्जाममा त्यहाँ चाहिँ राम्रोसँग मार्क ल्यायो भने छात्रवृत्ति सहित पढ्न पाइने भन्यो। अब छात्रवृत्ति भनेर त ठुलो कुरो भयो नि त, हामी बाहिरको मान्छे, फेरि पनि हामी त्यस्तो सम्पन्न परिवारको मान्छे पनि होइन, साधारण कृषक फ्यामिलीबाटै आएको मान्छे भइयो।
ए हजुर हजुर।
अनि यहाँ त तपाईँको 125 रुपियाँ जति महिनाको छात्रवृत्ति त हामीलाई सबै पढ्न पुग्छ जस्तो हुन्थ्यो हो कि छात्रवृत्ति थियो।
ए कृषिमा छात्रवृत्ति पाएर कृषिमा आइएससी पढ्नुभयो।
अनि होइन, यसो भयो। अनि गइयो त्यहाँ बुझ्नु भनेर गएको। अनि त्यहाँ डिन भन्ने हुनुहुँदो रहेछ ठुलो, उहाँसँग भेट भयो। किन आएको भन्दाखेरि यस्तो यस्तो भनेर चाहिँ, ए कस्तो छ तिमीहरू, ल जाँच दिनु, ए हाम्रो त इन्ट्रेन्स एक्जाम हुन्छ यहाँ कडा, इन्ट्रेन्स एक्जाममा राम्रो पर्सेन्टेज मेरिटको लिस्टबाट नाउँ निकाल्यो भने टप मेरिटबाट चाहिँ एक्जाममा लिँदाखेरि 25 भित्रकोलाई चाहिँ हामीले स्कलरसिप दिन्छु भने। भनेपछि त्यो अनि टेस्टमा अनि के भन्ने लिएँ, अनि मेरो नाम राम्रैसँग निक्लियो।
हजुर हजुर हजुर।
अनि अलि छात्रवृत्ति पाएर अनि आइएससी एग्रिकल्चर त्यहाँबाट पढियो।
विद्यार्थीका रूपमा राजधानी बस्दाका अवसर, चुनौती वा तिता मिठा क्षण पनि केही होलान् नि, केही बताइदिनुहोस् न।
तपाईँ ठिक ठिक सोध्नुभयो।
हजुर
त्यस बेलाको काठमाडौँ भने त त्यस बेला बाहिरका धेरै मान्छेहरू यहाँ काठमाडौँमा आएका पनि हुँदैनथे, यस्तै पढ्न आउने र मान्छेहरू मात्रै हुन्थे। यहाँको उसमा हामीलाई त्यो डेरा पाउनलाई नै गाह्रो हुने क्या।
हजुर
म त पहिला यो सेन्ट्रल होस्टेल ताहाचलमा बस्थेँ, तर हाम्रो क्याम्पस थियो पुलचोकमा, हाम्रो त गाह्रो भयो। अनि त्यो होस्टेल छोडेर म त पाटनमा सर्नु पऱ्यो क्या। पाटनमा तपाईँको डेरा कहीँ पनि नपाउने, हामी बाहिरको आयौँ, अब अलिकति के छ भने हामीलाई विश्वास पनि नगर्ने, अनि त्यसले हैरानै भयो। बल्ल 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 एउटा डेरा पाइयो।
हजुर
अनि दुई तिनजना साथीहरू मिलेर अनि तपाईँको हामी बस्थ्यौँ। साह्रै गाह्रो हुन्थ्यो। तर हामी बसेको घरपट्टिको मान्छे चाहिँ अलिकति पढे लेखेका पनि मान्छे रहेछन्, बाहिरबाट आएका सिधा सादा केटा पढ्ने केटाहरू रहेछन् भन्ने भइसकेपछि अनि उहाँहरूले हामीलाई पनि बडा सहज रूपमा अनि स्वीकार गर्नुभयो।
हजुर
1.5-2 वर्ष पढेर निक्लिने बेला त हामी त परिवारको सदस्य जस्तै भएर पनि निक्ल्यौँ।
हजुर, खर्च पुग्यो।
कहिलेकाहीँ घरबाट चाहिँ अब एक वर्ष तपाईँको 400-500 600 रुपियाँ जति हुन त त्यस बेलाको त धेरै ठुलो पैसा थियो, आरामसँग पुग्थ्यो क्या। अनि आइएससी त्यहाँबाट पास गरिसकेपछि अब यहाँ बिएससी पढ्ने ठाउँ थिएन।
अब यहाँले भारतको पन्जाबबाट स्नातक र अमेरिकाबाट स्नातकोत्तर गर्नुभयो झन्डै 45 वर्ष अघि। अब कृषिमा उच्च शिक्षा लिने अवसर वातावरण त्यो बेला यहाँ कस्तो थियो र विदेश गएर पढ्ने पृष्ठभूमि चाहिँ यहाँको कसरी बन्यो?
अब कस्तो थियो भनेदेखि यहाँ नेपालमा यता जनरल बिएससी साइन्स पढ्नलाई थियो त्रिचन्द्रमा होइन, अस्कलमा, तर टेक्निकल जुन बिएससी एग्रिकल्चर भनेर चाहिँ भने त्यो थिएन। अनि त्यस्तै तपाईँको इन्जिनियरिङमा पनि बिई भन्ने थिएन, त्योभन्दा तलको हुन्छ नि ओभरसियरसम्मको पढाइ हुन्थ्यो। कृषिमा तपाईँको के हुन्थ्यो भने जेटी जेटिएसम्मको पढाइ हुन्थ्यो यहाँ। अनि यता मेडिसिनमा चिकित्सामा हेल्थ असिस्टेन्ट भन्थ्यो क्या, त्यति मात्रै हुन्थ्यो। अनि त हामी त छात्रवृत्तिमा तपाईँको बाहिर पढ्न जानुपर्ने अवस्था हुन्थ्यो। अनि अब आइएससी त पास गरियो राम्रैसँग कृषिमा, अनि बाहिर यसो हेरेको अनि छात्रवृत्ति कोलम्बो छात्रवृत्ति, युएसएडको छात्रवृत्ति यस्तो आउँथ्यो नि त। त्यो हेर्दै गएपछि तपाईँको युएसएडको एउटा छात्रवृत्ति खुलिया रहेछ, अनि कृषिमा पनि भरियो।
हजुर
अनि एउटा मास्कोबाट आउने रसियाबाट पनि थुप्रै आउँथ्यो त्यस बेला छात्रवृत्ति पढ्नको लागि हगि, त्यहाँ पनि भरियो। तर कुरो के भइदियो भने तपाईँको इन्डियाबाट छिटो आइदियो कन्फर्मेसन।
हजुर।
हामीलाई त कन्फर्मेसन जहाँबाट छिटो आउँछ कुदिहाल्ने न हो।
त्यसपछि स्नातकोत्तरका लागि अमेरिका जानुभयो होइन?
अब त्यो चाहिँ कस्तो भयो भने इन्डियाबाट 4 वर्ष बिएससी एग्रिकल्चर पास गरेर यहाँ आइयो। यहाँ आइसकेपछि चाहिँ अब हाम्रो दुईवटा ठाउँ हुन्थ्यो, एउटा जाने भनेको यता लोकसेवा आयोग पास गरेर गभर्मेन्टमा चाहिँ एग्रिकल्चर डेभलपमेन्ट अफिसर भन्थ्यो, अर्को भनेको चाहिँ कृषि अध्ययन संस्थान त्यो रामपुर भन्ने ठाउँमा बिएससी एग्रिकल्चर भर्खर सुरु गरेको थियो, त्यहाँ चाहिँ के भने पढाउन भनेर जाने भन्ने कुरा थियो। अनि मैले त यहाँ लोकसेवा आयोग दिएँ, लोकसेवा आयोग पास गरेर अनि म चाहिँ कृषिको अधिकृत भएर यो भक्तपुरको अधिकृत भनेर त्यो ठ्याक्क नियुक्ति पत्र तयार भएको छ। नियुक्ति पत्र बुझ्नलाई एक महिना समय दिँदो रहेछ। त्यसै बेला यो रामपुरको डिन साहबसँग भेट भयो, यो त्रिपुरेश्वरमा त्यो भिसी अफिस त्यहाँ थियो भाइस चान्सलरको, त्यहाँ डिन साहबसँग भेट भयो। अनि कहाँबाट पढेर आएको? पन्जाब। पन्जाबबाट पढेर आएको, पन्जाबको फेरि वर्ल्डको टप युनिभर्सिटी मध्येमा पर्छ त्यो। अनि तेरो ग्रेड पोइन्ट कति छ भनेर सोध्यो, अनि ग्रेड पोइन्ट पनि राम्रो छ, कहाँ गभर्मेन्टमा जाने त, यहाँ आउने हो, यहाँ हामीले चाहिएको छ। यहाँ आएर चाहिँ तैँले एक वर्ष यहाँ राम्रो छ, अङ्ग्रेजीमा टोफल पास गरिस् भनेदेखि अमेरिकै पढ्न जाने, टोफल पास गरिस् भने इन्डिया पठाइन्छु, फिलिपिन्स पठाइन्छु, एक वर्षमा भइहाल्छ। त्यो गभर्मेन्टमा तैँले कहाँ त्यति छिटै पढ्न पाउँछस् र, हगि तेरो 8-10 वर्षमा पनि एमएससी गर्न तैँले पाउँदैनस्। अनि त्यसो चाहिँ यसरी अनि रामपुरमा मैले चाहिँ नियुक्ति नबुझिकन म त्यहाँ गएँ। अनि त्यहाँ एक वर्ष पढाइसकेपछि चाहिँ अनि सन् 1980मा रामपुरबाट हामी युएसएडकै छात्रवृत्तिमा अमेरिका गइयो।
म 80मा गएर 82मा फर्केर आएँ। अनि मेरो त जागिर कन्टिन्यू भयो नि त। अनि त्यस पछाडि चाहिँ यहाँ म अरू 5-7 वर्ष काम गरेँ, म क्याम्पस सिफ्ट भएँ। अनि सबै गरिसकेपछि रामपुरमा अनि तपाईँको सन् 1988मा फेरि तपाईँको अमेरिकाको लागि यो फुलब्राइट भन्ने अनि ईस्ट वेस्ट सेन्टर फेलोसिप भन्ने यो ओपन कम्पिटिसन, देशभरि ओपन कम्पिटिसन लड्नुपर्ने एउटा अवसर आयो।
रामपुरमा।
म त्यसमा एप्लाई गरेँ अनि म सेलेक्सन भएर पिएचडीको लागि फेरि म अमेरिकै गएर सन् 1988मा गएर 1992मा 4 वर्ष पछाडि आएर फेरि त्रिभुवन विश्वविद्यालयमा त्यही रामपुरमा मैले फेरि निरन्तर रूपमा सेवा दिँदै गएँ।
अनन्त सम्भावनाको पुञ्ज, गतिशील मानव जीवन, कर्मशील सारा संसारका नेपाल र नेपाली मन।
दूर सुदूर क्षितिजका नेपाली अनुभव शब्द चित्रमा कोर्दै स्वदेशको सम्झना र परदेशको अनुभव सुन्ने सुनाउने एउटा चौतारी कार्यक्रम घरदेश परदेश।
रेडियो नेपालबाट हरेक शनिबार राति 10 बजेको समाचारपछि कार्यक्रम घरदेश परदेश।
आजको कार्यक्रममा सुन्दै हुनुहुन्छ तेह्रथुम आठराईमा जन्मी झापामा हुर्की त्रिभुवन विश्वविद्यालयमा 30 वर्ष सेवा गरी फेरि अमेरिकामा प्राध्यापन र 12 वर्ष वरिष्ठ तथ्याङ्क वैज्ञानिकका रूपमा सेवा गरी उतै निवृत्त जीवन बिताइरहनुभएका कृषि तथा पर्यावरण विज्ञ प्राध्यापक डाक्टर गोपी उप्रेतीसँगको अन्तरङ्ग कुराकानी। फेरि अमेरिका जाने वातावरण कसरी बन्यो, नोम चोम्स्की पुरस्कार काठमाडौँमै पाउँदाको अनुभव, प्रकृत्या सहजीवनम कविता कृतिले उठाएका प्रश्न, जीवनको उद्देश्य, सुख दुःख के लगायतका प्रसङ्ग अबको क्रममा रहेका छन्।
अनि त्यस पछाडि के भयो भने त्यसरी म कसरी अमेरिका गएँ फेरि भन्ने कुरो आउँछ है। उताबाट फर्केर आएपछि मैले चाहिँ अब 92मा आइयो। अनि त्यस पछाडि हामी सन् 2000सम्म पठन पठान अनुसन्धानमा चाहिँ धेरै व्यस्त भइयो। रामपुरलाई युनिभर्सिटी बनाउनुपर्छ भनेर हामी सबै लाग्यौँ। अनि मलाई चाहिँ तपाईँको ल अब युनिभर्सिटी बनाउने हो भनेपछि ल यो पोस्ट ग्रेजुएट प्रोग्रामको चाहिँ सारा कोअर्डिनेटर गर्ने कामको जिम्मा तपाईँले लिनुहोस्, क्याम्पस चाहिँ भएर काम गरेको पनि अनुभव छ, तपाईँले नै कोअर्डिनेटर भएर प्रोग्राम सुरु गर्नुपर्छ भनेर मलाई डिन साहबहरूदेखि लिएर सबैले मलाई चाहिँ त्यसमा चाहिँ इन्करेज गर्नुभयो। म कोअर्डिनेटर भएर 2000देखि 2006-7सम्म मैले मास्टर र पिएचडीको प्रोग्रामहरू मैले 2-3 ब्याचहरू निकाल्ने एउटा अवसर पनि पाएँ। मेरो जिम्मेवारीमा रहेको त्यो थियो। तर 2007मा आइपुगेपछि के भइदियो भने अब चाहिँ हामी युनिभर्सिटी डिक्लेयर गर्न एकदम तयार भएका थियौँ। त्यसै बेलामा चाहिँ के भइदियो भन्नुहुन्छ भनेदेखि अब माओवादीहरूको इन्सर्जेन्सी पनि पिकमा पुगेको थियो।
हजुर
अनि सम्पूर्ण युनिभर्सिटीदेखि लिएर जम्मै तालाबन्दी भयो सबै, होइन।
हजुर
हामी सबै रामपुर छोडेर आफ्नो आफ्नो घरमा आएका थियौँ। त्यसै बेला फेरि ज्ञानेन्द्रले सत्ता लिएका थिए। अनि देशको यस्तो लोएस्ट थियो क्या मोरल अवस्था नि। अनि अब यो कसरी के गर्ने, हामी सबै फ्रस्ट्रेटेड भएका थियौँ होइन, द्वन्द्वले भएको।
हजुर, द्वन्द्वले व्यवधान।
त्यस्तै अवस्थामा मलाई फेरि अमेरिका जाने त्यो 2007मा अवसर प्राप्त भयो। अमेरिका गइयो। अमेरिका गएपछि मैले त्यहाँ टिचिङ फेलोसिप पाएँ। अनि मैले चाहिँ त्यहाँ 2 वर्ष जति उतै पढाएँ। अनि मेरो परिवारको मान्छेहरूले पनि अब तपाईँले चाहिँ फर्किने कुरो होइन, किनभनेदेखि अब तपाईँले त्यहाँ प्राध्यापक हुनुभयो, 32 वर्ष जति तपाईँले पढाइ पनि सक्नुभयो, प्राध्यापक भइसकेको मान्छे, क्याम्पस भइसकेको मान्छे, मास्टर पिएचडी विद्यार्थी पनि निकालिसकेको मान्छे, अब तपाईँले हाम्रो बारेमा सोच्नुपर्छ, अब देशमा जाने अवस्था पनि ठिक छैन, अब त्यसमा गएर तपाईँ के गर्नुहुन्छ, तपाईँको क्याम्पसै बन्द छ, युनिभर्सिटी बन्द छ होइन, अब यो कहिलेसम्म जाने हो, अनि गएर के गर्ने भन्ने जस्तो कुरा भयो।
हजुर
अनि मलाई पनि वास्तवमा अब अलिकति त्यस्तै अवस्था थियो नि त। अनि मैले उहीँबाट भोलन्टरी रेजिग्नेसन मैले उहाँबाट 2008मा पठाएँ र अनि 2008देखि म त्रिभुवन विश्वविद्यालयबाट सेवानिवृत्त भएँ।
हजुर, अब स्वदेश विदेशमा गरी चाहिँ अब झन्डै 45 वर्ष होइन, अलि वर्षमा त आधा शताब्दी नै हुन्छ यहाँको सक्रियता प्राज्ञिक क्षेत्रमा होइन। यो यत्रो लामो सक्रियताका लागि प्रेरित गर्ने, ऊर्जा दिने कुराहरूमा चाहिँ आफ्नो बाल्यकाल, स्कुले जीवन वा पारिवारिक संस्कारगत परिवेश आदिले चाहिँ कस्तो प्रेरणा दियो यहाँलाई?
भयङ्कर, यो बहुतै महत्त्वपूर्ण कुरो। यसको लागि म सबैभन्दा ठुलो मेरो प्रेरणा स्रोत भनेको मेरो आमा हो।
मेरो आमा धेरै दूरदर्शी, उहाँ के महाभारतदेखि लिएर गीताहरू सबै पढ्न सक्ने मान्छे, पढ्ने होइन, धर्मकर्ममा पनि त्यस्तै अग्रणी हुने। हामीलाई तपाईँको तालिम पनि तपाईँको बिहान 5 बजे उठेर तपाईँको नुहाइ धुवाइ गरेर उ गराएर फिटफाट गराएर चाहिँ हकार पकार गर्ने, ट्रेन गर्ने, हेर्ने, अति उपदेश दिने ओर्ने, बेलुका चाहिँ होइन मलाई त आमा बुवाको चाहिँ खुट्टामा चिल्लो लाएर अनि ऊ पढिदिनु पर्ने, महाभारत एक अध्याय पुरा गरेर गर्नुपर्ने, त्यस्तो गरेर ट्रेन गराउनु भएको थियो। अनि उहाँको एउटा कुरो के थियो भने तपाईँको यो पढाइमा राम्रो छ, कुनै पनि हालतमा यसले चाहिँ पढाइ चाहिँ बिग्रिनु हुँदैन, इन्करेज गर्नुपर्छ भन्ने भयो। फेरि म क्लासमा कहिले पनि सेकेन्ड भइनँ पढिन्जेलसम्म क्या। म त तपाईँको एक क्लासबाट 3 क्लास, 3 क्लासबाट 5 क्लास यसरी त्यो फर्के गर्दै पनि गएँ क्या। अनि मेरो त्यो देखेर आमाले मलाई धेरै इन्करेज गर्नुभएको, त्यो नगरेको भएदेखि तपाईँको म कहाँ त्यस्तो हुन्थ्यो र। मेरो आमाको भयङ्करै ठुलो भूमिका छ, अनि मेरो दाजुको पनि छ पढाइको कुरोमा। कसैभन्दा कम भयो भनेदेखि त पिटाइ खान्थेँ म, त्यस्तो हुन्थ्यो।
नेपाल र नेपालीले गर्व गर्ने गरी Noam Chomsky life time achievement अवार्डबाट सम्मानित हुनुभयो। यो अवार्ड प्राप्त गर्दा कस्तो लाग्यो, कस्तो अनुभूति भयो? अवार्ड ग्रहण गर्दा के सम्झनु भयो यहाँले, के लाग्यो त्यतिखेर अवार्ड प्राप्त गर्दा?
यो यस्तो बडा बहुत महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। अब यसलाई मैले कसरी सुरु गरौँ भनेदेखि पहिलो कुरो त नोम चोम्स्कीको बारेमा अलिकति मैले भन्नै पर्छ। नोम चोम्स्की भनेको यो 20औं र 21औं शताब्दीका महानतम चिन्तक, थिङ्कर, फिलोसफर हुन्। उनी हार्वर्ड विश्वविद्यालयका प्रोफेसर, अहिले 97 वर्षका भए। उहाँले 150वटा जति किताब लेख्नुभएको छ र लिङ्ग्विस्टिक र कग्निटिभ साइन्समा उनको ठुलो योगदान छ। अहिले मास्टर पिएचडीका लिङ्ग्विस्टिक यी नेपालमा पनि अङ्ग्रेजी लिट्रेचर र नेपाली लिट्रेचरमा नोम चोम्स्कीका चाहिँ सिद्धान्त भनेर पढाउने गर्छन् यहाँ। अनि त्यस्तै कग्निटिभ साइन्समा पनि हो कि। अनि अर्को महत्त्वपूर्ण ठुलो कुरो के हो भन्नुहुन्छ भनेदेखि उनी अमेरिकन फरेन पोलिसीको भयङ्कर ठुलो क्रिटिक। उनले भियतनाम वारलाई छिटोभन्दा छिटो इन गराउनमा उनको ठुलो योगदान छ। त्यसबेला उहाँले त सिधै तपाईँको चाहिँ केनेडी जस्तो प्रेसिडेन्टलाई उम्लो ठडाएर ठाडै त्यसरी उ गर्ने मान्छे, उनको कुरा अलिकति सुन्ने पनि गर्छन् अमेरिकामा, त्यस्ता मान्छे हुन् ती। सोसियल जस्टिस, इन्भाइरोमेन्टल सस्टेनेबिलिटीका कुराहरूमा उनले धेरै किताबहरू लेखेको। अनि अब यो मैले जुन अङ्ग्रेजीमा लेखेको यो किताब आयो नि, त्यो चाहिँ ग्लोबल इन्भाइरोमेन्ट र क्लाइमेट क्राइसिसकोमा चाहिँ मैले ग्लोबल नर्थलाई तिमीहरूको कारणले चाहिँ यो विश्वमा यस्तो सङ्कट आइराखेको छ, पृथ्वीको वातावरण यो विध्वंस गर्ने, दोहन गर्ने काम तिमीहरूले गर्यौ, तर सम्पूर्ण मानवता चाहिँ यसबाट अब भिक्टिम भएर यसरी गएको छ। त्यसकारण तिमीहरूको चाहिँ क्रियाकलाप चाहिँ पूर्ण रूपमा परिवर्तन हुनु पर्यो। तिमीहरूले मिलिट्रीमा यत्रो खर्च गरेका छौ, अब त ती सब कुराहरू छोडेर पृथ्वी बचाउने र कसरी हामी बाँच्नेतिर पो तिमीहरू जानुपर्छ त भन्ने लाइनमा त्यो किताब भएको। त्यो ठ्याक्कै त्यस्तै कुरा चाहिँ भन्दै आएका रहेछन् नोम चोम्स्कीले। उनको सिद्धान्त, उनको थ्योरी र उनको विश्व दृष्टिकोणलाई मान्ने अध्येताहरू विश्वभरिकाको त्यो स्कोलर नेटवर्क रहेछ। त्यो नेटवर्कले तपाईँको त्यो मेरो किताब चाहिँ रिभ्यू गरेछ। गर्दाखेरि तपाईँको त नोम चोम्स्कीको उसमा धेरै मिल्दो रहेछ यो मान्छे भन्ने। अनि तपाईँको यहाँ काठमाडौँ विश्वविद्यालय र त्यो स्टार स्कोलर नेटवर्कले एउटा इन्टरनेसनल कन्फरेन्स यही डिसेम्बर, यही गएको एक महिना अगाडि डिसेम्बर 12 देखि 14 सम्म तपाईँको इन्टरनेसनल कन्फरेन्स गरेको रहेछ। यो मेरो किताबको हुँदाखेरि त नेपालमा भएको हुँदाखेरि नेपालमा यस्तो किताब लेखेको मान्छे रहेछ। अनि यो ग्लोबल इन्भाइरोमेन्टल एन्ड क्लाइमेट क्राइसिसमा त यही मान्छेलाई किनोट स्पिकर पो बनाएर पठाउनुपर्छ त भनेर मेरो खोजी भएछ अमेरिकामा। म त लन्डनमा थिएँ, 4-5 दिनमा म यतातिर आएँ। अनि त्यहाँ एक हप्ता जति म काठमाडौँ विश्वविद्यालयमा बसियो। अनि 3 दिनको कन्फरेन्स थियो। त्यो कन्फरेन्समा चाहिँ म किनोट स्पिकर पनि भएँ।
त्यो बेला यहाँलाई चाहिँ कस्तो लाग्यो, कस्तो अनुभव भयो पुरस्कार पाउँदा?
मैले चाहिँ यो विश्वासै गर्न सकेको थिइनँ। पहिलो कुरो त मलाई त्यो किनोट स्पिकर भनेर आइडेन्टिफाई गरेको मलाई त्यो नै एउटा सपना जस्तो लाग्छ। मलाई थाहा पनि दिएको थिएन। यहाँ आइसकेपछि पो अनि त्यो सेलेक्सन कमिटीको चेयरम्यानले इमेलमा चाहिँ पठायो, त्यही काठमाडौँ विश्वविद्यालयमा तिम्रो किनोट स्पिच भएकै बेलुका तिमीलाई त्यो दिइनेछ भन्ने मैले इमेलमा चाहिँ त्यो पाएँ। अनि उनी आफै आएका रहेछन्, American Association of Universities and Colleges भन्ने त्यसको प्रेसिडेन्ट आफै आएकै थिएन। President of the Association of the American Universities, लिन पास्कुरेला भन्ने एसोसिएसनको प्रेसिडेन्ट र एवार्ड कमिटीको चेयरम्यान, उहाँहरूले तपाईँको के छ भने मलाई त्यहाँ दिएको हो।
हजुर, त्यो पुरस्कार ग्रहण गर्दा कस्तो अनुभूति लाग्यो? आफ्नो सम्झिनु भयो कि झापा सम्झिनु भयो?
त्यस तरिका मलाई त त्यो त एउटा गर्व, त्योभन्दा ठुलो मलाई चाहिँ एचिभमेन्ट अब गर्व गर्ने अरू केही उनै थिएन होइन। एवार्ड एक्सेप्टेन्स स्पिच मैले दिएँ नि, त्यसमा मैले धेरै रिफ्लेक्ट गरेको छु। त्यो एउटा सपना जस्तो लाग्छ क्या त्यो, किनभने मैले तपाईँको एक्सपेक्टै गरेको थिएन त्यो।
प्रकृत्या सहजीवनम भित्रबाटै एकाध अनुच्छेद राखेर अबको जिज्ञासा राख्न चाहन्छु। महेश पौड्याल, त्रिभुवन विश्वविद्यालय केन्द्रीय विभागले लेख्नु भएको छ, पराकाष्ठा काटेपछि धरतीले आफ्नो अस्तित्व रक्षाका लागि आफै कदम चाल्छिन्। यस कदमभित्र मान्छेको नामोनिशान मेटिन पनि सक्छ। एकचोटि निर्मम र इमान्दार मूल्याङ्कन गर्नु जरुरी छ। मान्छेकै कारण अनेकौँ जीवजन्तु पृथ्वीको पटलबाट गायब भइसकेका छन्, जुन कुराको सृष्टि मान्छेले गरेकै होइन। त्यसको संहार वा समूल विनाश गर्ने अधिकार मान्छेलाई कसले दियो भनेर यस पुस्तकभित्रबाट यो प्रश्न छ भनेर लेखिएको छ। हजुर, यो प्रश्नको उत्तर खोज्न कहाँ जानु पर्ला, कसलाई यो प्रश्न राख्नु पर्ला?
यो समग्र यो मेरो किताबको मूलभूत कुराहरू त्यसैमाथि नै केन्द्रित पनि छ। अहिलेको जुन हाम्रो मानव सभ्यता छ नि, यो मानव सभ्यताले एउटा नयाँ युगमा प्रवेश गरेको छ, जियोलोजिकल इपोक भन्छौँ। यो युगलाई अङ्ग्रेजीमा एन्थ्रोपोसिन भनेर भन्छन्। 10 वर्ष अगाडि तपाईँको इङ्ग्लिस अक्सफोर्ड डिक्सनेरीमा यो एन्थ्रोपोसिन अङ्ग्रेजी शब्द प्रवेश पाएको छ भनेपछि त अनि मैले चाहिँ के सोचेँ भने यसलाई अब नेपालीमा तपाईँको अहिलेसम्म हाम्रो शब्दकोशमा यसको शब्द चयन भएको नहुन सक्छ भन्ने मेरो अनुमान हो। भनेपछि यसलाई नेपालीमा चाहिँ तपाईँको चाहिँ के भन्नु पर्ला भने मानव प्रभाव युग, एन्थ्रोपो भनेको मानिस हो होइन, यो सिन भनेको युग हो।
हजुर
भनेपछि अब मानिसको युग, तर मानिसको युग तर मानिसको क्रियाकलापको प्रभावको युग भन्नु उपयुक्त हुन्छ भनेर चाहिँ मैले मानव प्रभाव युग चाहिँ सिधा सादा अर्थमा त्यसरी गर्नुपर्छ भने, तर म आफैले यसलाई चाहिँ प्रयोग गर्दाखेरि चाहिँ त्यसको अगाडि अर्को एउटा विशेषण क्या थपेर प्रयोग गर्ने सोच बनाएँ।
हजुर
त्यो चाहिँ के भनेदेखि प्रलयकारी। एन्थ्रोपोसिन भन्ने शब्दलाई नेपालीमा प्रलयकारी मानव प्रभाव युग भन्नुपर्छ भन्ने मेरो चाहिँ मान्यता रहेको छ। बुझ्नुभएको भएन? मानव प्रभाव युग भन्नु स्वाभाविक रूपमा त्यसको चाहिँ लिटरल होइन ट्रान्सलेसन त्यो गर्न सकिन्छ। अलिक इम्फासिस मैले जुन रूपमा बुझेको छु त्यसलाई चाहिँ तपाईँको प्रलयकारी मानव प्रभाव युग भन्नुपर्छ भनेर मैले भने। त्यो किन भनेको भन्ने प्रश्न उठ्छ। त्यो चाहिँ मैले भन्नै पर्छ। त्यो किनभने यो प्रलयकारी मानव प्रभाव युग वास्तवमा सुरु भएको भनेको आजभन्दा 60-70 वर्ष अगाडि मात्रै हो, जबकि प्राकृतिक प्रक्रियामा पचासौँ हजार लाख वर्षमा जुन प्राणीहरू विलोप भएर जान्छन् नि यो जैविक विविधता, त्यो चाहिँ गएको 60-70 वर्षमा त्योभन्दा बेसी भएको छ। दसौँ लाख तपाईँको जैविक विविधता लोप भएर गयो एकातिर। अर्कोतिर पृथ्वीको पर्यावरण प्रणाली ध्वस्त हुँदै गएको र चाहिँ मानव निर्मित प्रदूषणले जल, जमिन, समुद्र, वायुमण्डल सबै बिक्री बनाउँदै लगेको छ। यो त हामी देखि नै राखेका छौँ नि। पृथ्वीमा यो बढ्दो वैश्विक तापक्रमले, ग्लोबल वार्मिङले हिन्दकुश, नेपाल, हिमालय जस्ता हिम नदीहरूदेखि लिएर एन्टार्क्टिक हिम क्षेत्रको सम्पूर्ण हिम क्षेत्र नै पग्लिने क्रम यति तीव्र रूपले बढ्दै गएको छ नि। त्यसले गर्दाखेरि चाहिँ विश्व वातावरणीय सङ्कट र जलवायु परिवर्तन जस्ता कुराले मानव अस्तित्व र सभ्यतालाई नै सङ्कटग्रस्त बनाउँदै लगेको अवस्था छ एकातिर। र पृथ्वीको पर्यावरण प्रणालीमा जुन डरलाग्दो प्रलयकारी असन्तुलन आएको छ, त्यो प्रलयकारी चाहिँ मानव प्रभाव युगको विशेषता हो।
जवाफदेहिता चाहिँ कसको हो र त्यो प्रश्नको उत्तर कहाँ खोज्नु?
त्यही एक्ज्याक्टली मैले अब त्यसैमा म आउँदैछु। मानव पनि प्रकृतिको नै हिस्सा भएकोले मानव जातिको पृथ्वी विरुद्धको युद्ध अन्ततोगत्वा ऊ आफै विरुद्धको युद्ध हो, यो त प्रश्न छ नि। त्यसो भएको हुँदाखेरि जबसम्म यो मूलधारको बजारमुखी र नाफाखोर आर्थिक प्रणालीका आधारभूत सिद्धान्तहरूमा परिवर्तन आउँदैन र चाहिँ मानिसका आवश्यकताहरूलाई पुरा गर्नको लागि प्राकृतिक पुँजी भन्छौँ क्या हामी। प्राकृतिक पुँजी भनेको जल, जमिन, जैविक विविधता, जङ्गल, यिनीहरू चाहिँ प्राकृतिक पुँजी हुन्।
यो प्राकृतिक पुँजीलाई चाहिँ घट्न नदिइकन मान्छेका आवश्यकता पुरा गर्ने दिशामा यी शक्तिशाली देशहरू, यी शक्तिशाली मानिसहरू, यी शक्तिशाली कर्पोरेटहरूले आफ्नो सोचमा, आफ्नो चिन्तनमा, आफ्नो व्यवहारमा, आफ्नो विश्व दृष्टिकोणमा यिनीहरूले परिवर्तन नल्याइकन यो सम्भव छैन।
अब मान्छेले सुविधा खोज्दै देश देशान्तर गरिरहन्छ होइन, आफ्नो जीवनवृत्तिका लागि या अवसरहरूका लागि। आखिरी मान्छेको प्राप्ति चाहिँ के हो? मान्छेले के खोजिरहेको हुन्छ? लक्ष्य के हो मान्छेको?
मलाई यसमा के लाग्छ भन्नुहुन्छ भने अब्राहम मास्लो भन्ने ठुला अध्येता, उहाँले चाहिँ मानिसका निडहरूको उहाँले क्लासिफिकेसन गर्नुभएको छ। पहिलो स्तरमा हामीलाई बाँच्नको लागि फिजियोलोजिकल निड चाहियो नि, हामी भन्छौँ लत्ता कपडा मकानका कुरा गर्छौँ होइन, त्यो एउटा बेसिक आवश्यकता भयो।
हजुर हजुर हजुर
त्यो बेसिक आवश्यकता मान्छेले पुरा गरिसकेपछि उसलाई अरू कुराको आवश्यकता पर्छ। अर्को नेक्स्ट लेभलको भनेको उसको आफ्नो एउटा चाहिँ सोसाइटीमा उसको आफ्नो आइडेन्टिटी, यस्ता कुराहरू आउँछन्।
हजुर, सम्पूर्ण स्रोत साधन सुविधा जुटाएर पनि आखिर मान्छे यो सुख दुःख चाहिँ के रहेछ?
हो, म त्यसैमा आउँदैछु। अनि सेल्फ इस्टिम क्या, आफूले आफूलाई नै सम्मान गर्न सक्नुपर्छ। अब मसँग यो राम्रो गुण छ, मसँग यो मेरो नराम्रो गुण छ भनेर अलिकति पोजिटिभ थिङ्किङ, सेल्फ इस्टिम, आफू के गर्न सकिन्छ भन्ने उसमा आउँछ। अनि नेक्स्ट लेभलमा पुगेपछि उसले सेल्फ एक्चुअलाइजेसन, एउटा व्यक्तिभित्र भएको सम्पूर्ण उसको सम्भावना हो नि, ऊ एउटा ठुलो गायक पनि बन्न सक्छ, ऊ एउटा ठुलो वैज्ञानिक पनि बन्न सक्छ, ऊ एउटा दार्शनिक चिन्तन पनि बन्न सक्छ नि। त्यसको पूर्ण विकास, फुल पोटेन्सियल रियलाइजेसन क्या, को सेल्फ एक्चुअलाइजेसनको स्टेजमा मान्छे पुगिसकेपछि उसले के सोध्छ भनेदेखि ओहो, उसको चेतनाको स्तर नि धेरै माथि पुगेको हुन्छ र उसले विश्वलाई सबैतिरलाई हेर्छ र उसको एउटा करुणा, विवेक अनि स्पिरिचुअलिटी, आध्यात्मिक, ओहो यो सम्पूर्ण यो वसुधैव कुटुम्बकम होइन, हामी सबै मिलेर बस्न सक्दाखेरि पृथ्वीले सबैलाई पुग्ने स्रोत साधन पृथ्वीसँग त छ, तर मान्छेको के भनेदेखि लालच, उसको अहङ्कारलाई चाहिँ पुरा गर्ने स्रोत त पृथ्वीसँग छैन। त्यसकारण मान्छेको अहङ्कार, इगोलाई चाहिँ निस्तेज गर्दै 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 गएर सबैलाई एउटा चाहिँ सहजीवनमा बाँच्न सक्ने, प्रेरणा दिन सक्ने स्पिरिचुअल आध्यात्मिक एउटा चाहिँ भावनाको विकास। अनि प्रकृतिकै हामी अङ्ग हौँ, त्यो पनि प्राणी हो, त्यसलाई पनि पृथ्वीमा हामी जस्तै बाँच्ने अधिकार छ, किनभने हाम्रो मात्रै होइन यो पृथ्वी, हामी सबैको हो भन्ने खालको भावना तपाईँको एउटा वास्तवमा साँच्चै भने त्यो एउटा आध्यात्मिक भावना हो। म चाहिँ आध्यात्मिकलाई त्यसरी परिभाषा गर्छु। त्यो लेभलमा पुगिसकेपछि मान्छेलाई तपाईँको चाहिँ अलिकति मोह, यी दुनियाँभरिका लोभ लालच कुराभन्दा मान्छे धेरै माथि पुग्छ। त्यो चाहिँ हाम्रो अन्तिमको एउटा उद्देश्य हुनुपर्छ। त्यसले त्यो प्राप्त गर्न सकिन्छ नि, त्यो मान्छे सुखी, उसले सुख त्यसमै, मेरो सुख त्यही हो भनेर चाहिँ त्यसमा सुखी हुने प्रयत्न गर्नुपर्छ। जीवनको लक्ष्य चाहिँ त्यस्तो हुनुपर्छ।
अब कार्यक्रमको अन्तमा यो कार्यक्रमलाई अलिकति साङ्गीतिक बनाउने प्रयास पनि गरेका छौँ। यहाँलाई मनपर्ने कुनै गीत एउटा भनिदिनुहोस् न, यहाँले गुनगुनाउने गर्नुभएको, यहाँले बारम्बार सुन्नुभएको अथवा सुनिरहन मन लाग्ने त्यस्तो कुनै गीत राखौँ अनि त्यससँगै हामी बिदा लिन्छौँ।
त्यस्तो मलाई बढ्ता चाहिँ अलिकति यो प्रकृति बचाउने, प्रकृति प्रेम होइन, सम्पूर्ण प्रकृतिमा जति पनि प्राणीहरू छन् ती प्राणीहरूप्रति तपाईँको मान्छेले एउटा करुणा, आफ्नो चाहिँ बुद्धि विवेकको एउटा भावनाबाट हामी सबै सहजीवनमा बाँच्नुपर्छ भन्ने खालको त्यस्ता आशयका केही प्रकृति प्रेमी गीतहरू त्यहाँ छन् होला होइन, मलाई त्यस्ता अलिकति सुन्नमा मन लाग्छ।
हस् त, यहाँले घरदेश परदेश कार्यक्रमका लागि स्वदेश आएका बेला समय दिनुभयो, आफ्ना अनुभवहरू राखिदिनु भयो, आफ्ना अनुभूतिहरू व्यक्त गरिदिनु भयो।
हजुर,
अन्तरङ्ग कुराकानी मार्फत यहाँप्रति आभार व्यक्त गर्दछु।
रेडियो नेपालमा आफ्नो बारेमा केही भन्ने र आफ्नो अनुभवहरू यहाँ राख्ने अवसर दिनुभयो, त्यसको लागि यहाँहरूप्रति म अनुग्रहित छु। हार्दिक धन्यवाद।
जीवनको ताना बाना घटेसीको लहर, जीवनको ताना बाना घटेसीको लहर, धुलो धुवा प्रदूषणले छोपिएको सहर, धुलो धुवा प्रदूषणले छोपिएको सहर।
आजको कार्यक्रममा प्रस्तुत गर्यौं त्रिभुवन विश्वविद्यालयमा 30 वर्ष सेवा गरी विगत झण्डै 15 वर्ष अघिदेखि प्राध्यापक र वैज्ञानिकका रूपमा अमेरिका भर्जिनियामा रहनुभएका हाल सेवानिवृत्त कृषि पर्यावरणका विज्ञ प्राध्यापक डाक्टर गोपी उप्रेतीसँगको अन्तरङ्ग कुराकानी। कार्यक्रम कस्तो रह्यो? प्रतिक्रियाका लागि हाम्रो ठेगाना हो radionepalprogram@gmail.com। हस्त आजलाई घरदेश परदेश कार्यक्रमबाट प्रस्तोता हेमन्त उप्रेती बिदा हुन्छु। नमस्कार।
स्वच्छ पानी स्वस्थ घाम देख्ने बोकिरहर, स्वच्छ पानी स्वस्थ घाम देख्ने बोकिरहर, रुँदै हाँस्दै बाँच्दै मर्दै झुक्यो हरेक प्रहर। जीवनको ताना बाना घटेसीको लहर। सुसेलीको गुन्जन ठेल्ने सुस्केरा त्यो दहरो, सुसेलीको गुन्जन ठेल्ने सुस्केरा त्यो दहरो, आमा बाबु नाता गोता सबै शून्य पार्यो। जीवनको ताना बाना घटेसीको लहर। एउटै मन यात्रा भरि शान्ति खोज्दै दिक्क, एउटै मन यात्रा भरि शान्ति खोज्दै दिक्क, पिल्सिएको अस्मितालाई जोगाउनै ठिक्क। जीवनको ताना बाना घटेसीको लहर, जीवनको ताना बाना घटेसीको लहर। धुलो धुवा प्रदूषणले छोपिएको सहर, धुलो धुवा प्रदूषणले छोपिएको सहर, जीवनको ताना बाना घटेसीको लहर।